लिम्बुवान हाम्रो घर हो, नेपाल हाम्रो देश हो।
घर हो, नेपाल हाम्रो देश हो।
सही हो। यो पहिचान लिम्बुवान जनमुक्ति हुँदै हुँदै लिम्बुवान, लिम्बुवान हुँदा त पहिचानवादी हैन मोर्चा खोल्नुभयो युकेमा। अब यो हाम्रो घर हैन, हाम्रो सम्पदा, हाम्रो संस्कार संस्कृति हैन, हाम्रो युमा बस्नुहुने एउटा घर, मा बस्नुहुने एउटा घर भनौँ, जे भने पनि एउटा हाम्रो भगवान बस्नुहुने एउटा घर देवीथान। मुकुमलुङको कुरा गर्दाखेरि यो आन्दोलन सबैलाई अहिलेसम्म त धेरै नै न्युजहरू आइरहेको छ हैन। नेपालको एउटा टप न्युजै हो यो अहिलेको हिसाबमा। र हामी जुन यो भनौँ न याक्थुम्बा याक्थुम्बालीहरूको, अन्त हामी किराँतीहरूको, हाम्रो लिम्बुवान एउटा प्रदेशको जति पनि जनताहरू छौँ, हामी आदिवासीहरू छौँ, सबैको एउटा मूल माग भगवान एउटा युमा बस्नुहुने एउटा स्थल मुकुमलुङ पाथिभरा भनेर चिनिन्छ। त्यसको आजसम्मको सरकारबाट हामीलाई दिएको साथ छ कि छैन, सपोर्ट छ कि छैन, र यो वार्ता हुने कुराहरू पनि भइरहेका छन्। आन्दोलनमा हाम्रा मान्छेहरू धेरै नै ग्रस्त रूपमा सरकारबाट एउटा पुलिस एउटा एपिएफ सञ्चालक गरेर जुन द्वन्द्व गर्नुभएको छ, यी कुराहरूलाई एकमुष्टमा तपाईँले सम्झिँदाखेरि कुन रूपले हेर्नुहुन्छ, कुन रूपले सम्झिनुहुन्छ र यसलाई के चाहिँ तपाईँले भन्न चाहनुहुन्छ?
यो पनि एउटा पहिचानको लडाइँ नै हो।
हजुर
मुकुमलुङ चाहिँ अब त्यसलाई मुक्तुलुङ पनि भन्छ होइन, त्यो मुन्दुमी शब्दमा। अनि अहिले पछिल्लो पटक चाहिँ यसलाई मुकुमलुङको नामबाट हामी अगाडि गरिरहेका छौँ।
हजुर
यो मुकुमलुङको लडाइँ भनेको चाहिँ विश्व पहिचान हो, यो सांस्कृतिक पहिचान हो, यो मुन्दुमी पहिचान हो। अब नेपालको सरकार यदि जनताको भइदिएको भए होइन, त्यहाँको लिम्बू रैथाने जनताहरूले चाहिँ यो हाम्रो पहिचान झल्किने मुकुमलुङलाई चाहिँ मुकुमलुङ जस्तै मुन्दुमले, मुन्दुम त एउटा ठुलो एउटा दर्शन हो क्या, मुन्दुमसँग एउटा ठुलो एउटा भिजन छ, मुन्दुमले परिकल्पना गर्छ क्या, मुन्दुमले परिकल्पना गरेको जस्तो मुन्दुम के अरे मुकुमलुङलाई राखौँ राखौँ भनेर त्यहाँको जनताहरूले, त्यहाँको लिम्बूहरूले भन्दै गर्दा यो देशको शासकहरूले नमान्नुपर्ने कारण के छ होइन?
हजुर हजुर
त्यहाँको जनताहरूले आफ्नो ठाउँलाई जसरी बनाउन चाहन्छन्, आफ्नो घरलाई जसरी सिँगार्न चाहन्छन् होइन, त्यो सिँगार्ने अधिकार, त्यो सानो अधिकार त सरकारले दिनुपर्छ नि, किनभने सरकार त त्यही जनताको हो नि होइन।
हजुर
त्यो सरकारमा रहने त्यो नेताहरू पनि हिजो त्यही जनताहरूलाई म तिम्रो चाहिँ नोकर हुँ, तिमीले भनेको कुरा म मान्छु, तिम्रो लागि म काम गरिदिन्छु भनेर चाहिँ भोट मागेर जितेर गएका नेताहरू हुन् त होइन।
हजुर।
अनि आज चाहिँ जब शक्तिमा पुग्छ अनि त्यहाँदेखि त्यही जनताहरूलाई चाहिँ गोली ठोक्ने, कस्तो त्यो सुन्दा पनि सम्झिरहँदा पनि चित्तै नबुझ्ने होइन।
त्यो त राणा शासनभन्दा माथि भयो नि।
हो नि। यो पछिल्लो पल्ट त यो जतिको नस्लीय जातीय निरङ्कुश सरकार त कहिले थियो होला?
मैले सुन्नुमा आएको जुन घर घरमा गएर मान्छेको ओछ्यान ओछ्यानमा, मान्छेको किचन किचनमा गएर हैन, तपाईँको घरभित्र असुर ग्यासहरू फालेर हैन, एउटा जुन हुलमा, अनि त्यो मात्रै नभएर जुन एउटा वर्दी लगाएर र अनि त्यसपछि त्यहाँको आसेपासे गुन्डा नेताहरू भित्र छिरेर जुन त्यो शान्तिपूर्वक आन्दोलन गर्नेहरूलाई जसले चाहिँ कुनै पनि क्षति नगरेकोहरू हुनुहुन्छ नि त, जुन चाहिँ हाम्रो रक्षा गर, हामीलाई सुरक्षा देऊ हैन, तिमी त्यहाँ सुरक्षा गर्नुभन्दा हाम्रो सुरक्षा गर्नुपर्छ, यो तपाईँ हाम्रै हो भन्नेहरूलाई चाहिँ यसरी हुन्छ नि पिट्नु, यसरी तपाईँको त्यो के भन्छ त्यसलाई, अब हिंसात्मक तरिकाले हैन लचार पसार गर्नु चाहिँ योभन्दा अब कहाँसम्म पुग्न आँटेको, के त्यो हुन आँटेको हो त यो तपाईँले सोच्दा?
त्यही त, त्यो त अब कस्तो क्या, अब पूर्व निर्धारित कार्यक्रम क्या, पूर्व घोषित कार्यक्रम 22 तारिक चाहिँ सबैजना चाहिँ खुम्लिङमा भेला हुन्।
हजुर
त्यो रात अनि भोलिपल्ट 23 तारिकको दिन चाहिँ सामान्य कार्यक्रम क्या, त्यो मेयरको कार्यालय छ नि, नगरपालिकाको कार्यालयमा चाहिँ धरना दिने, शान्तिपूर्ण धरना दिने, अनि आइएमईको कार्यालय अगाडि होइन शान्तिपूर्ण धरना दिने भन्ने शान्तिपूर्ण कार्यक्रम पूर्व घोषित कार्यक्रम थियो त्यहाँ।
हजुर हजुर। शान्तिको कार्य अगाडि। हजुर
त्यो पूर्व घोषित कार्यक्रमलाई सम्पन्न गर्नको लागि चाहिँ 22 तारिक बेलुका त्यहाँ नारा जुलुस सामान्य भोलिको लागि चाहिँ जानकारी दिनु पऱ्यो नि त।
हजुर
अनि त्यहाँ राके जुलुस जो निकालियो, राके जुलुस निकालेको बेलामा चाहिँ अब त्यस्तो छ त्यहाँ अलिकति घुसपेट भएको छ होइन।
हजुर
त्यो आन्दोलनलाई चाहिँ नचाहनेहरूले चाहिँ असिधै भन्दा त्यहाँको युथ फोर्स एमालेको युवा सङ्गठन युथ फोर्स पुरा आतङ्कवादी हो नि त तिनीहरू त, आतङ्ककारी शैलीमा क्या आन्दोलन त भइरहेको छ, माथिबाट ढुङ्गा होइन।
हजुर हजुर
अब त्यो त 400-500 युवाहरूलाई चाहिँ कतैबाट ढुङ्गा हानिसके पछाडि त त्यसलाई त त्यो त भड्किन्छ नि त होइन।
फर्किन्छ।
अनि भड्किएपछि यताउति भयो, त्यति बेला पुलिसहरू पनि आए, पुलिसले लाठीचार्ज गर्यो।
हजुर
अब त्यो 400-500 युवाहरूको लाठी चाहिँ पुलिसहरूले सहन नसकेर भाग्यो तिनीहरू होइन।
हजुर
फिल्डमा त्यो भएको, अब त्यो फिल्ड हो, त्यो आन्दोलनको फिल्ड हो त्यो क्या।
हजुर
त्यो आन्दोलनको फिल्डमा चाहिँ पुलिस र आन्दोलनकारी बिचमा ठेलाठेल हानाहान झडप हुनसक्छ होइन।
हुनसक्छ।
तर त्यसपछि अब आन्दोलनकारीहरू त भोलिको कार्यक्रम सम्पन्न गर्नका लागि, भोलिको शान्तिपूर्ण कार्यक्रम सम्पन्न गर्नका लागि उनीहरू त बास बस्न गए, खाना खान गए।
हजुर हजुर
त्यो बेलामा लुकेर गएर होइन चाहिँ सुतिरहेको ठाउँबाट टिप्ने, निकाल्ने बाहिर, अनि त्यहाँदेखि निस्किनु मानेन भने असु ग्यास कोठाभित्र फालिदिने, अनि त्यो निसासिएर तिनीहरू त्यो आन्दोलनकारी बाहिर फुत्त निस्किने, अनि त्यतिखेर चार्ज गर्ने होइन।
हजुर हजुर
अनि खाना खाँदा खाँदै खाइरहेको थाल उनीहरूको त्यो प्लेटहरू चाहिँ लट्ठीले बजार्ने, खान नदिने, पानी पिरहेको बेलामा ती गिजुकमा हान्ने, त्यस्तो अमानवीय बर्बर त्यो प्रहरीहरूको त्यो हरकत चाहिँ
हजुर।
कति निन्दा गरे पनि यसलाई चाहिँ खास गरी चाहिँ इन्टरनेसनलाइज गर्नुपर्ने हो। मानव अधिकार कर्मीहरूलाई चाहिँ बोलाएर यहाँ युएनमा लगेर चाहिँ यसलाई पुरा सो गर्नुपर्ने हो। यसलाई चाहिँ यो त कति, यो त अहिलेको पछिल्लो तपाईँको गणतन्त्र आइसके पछाडिको सबैभन्दा निरङ्कुश सरकार।
निरङ्कुश है। यो केसहरू इन्टरनेसनलमा पुग्न गइरहेको छ कि कस्तो लाँदैछ है?
अब हामी लाँदैछौँ यसलाई। हामी
ओके, यो छिटै पनि लानुपर्छ, यो अलिक ढिलो पनि भइरहेछ किनभने जुन अहिलेको सरकार हुनुहुन्छ त्यहाँबाट मैले कुनै पनि आशा लिएको छुइनँ। मेरो योबाट नै हामी कसैले नै आशा लिएका छैनौँ सायद। Not only त्यो हामी राई लिम्बू मात्रै होइन, लिम्बू मात्रै होइन, राई मात्रै होइन, नेवार मात्रै होइन, योभन्दा कति छेत्री बाहुनहरूले पनि त्यो यसको उयो गर्नुभएको छैन। यो निमन्त्रणालाई तपाईँले स्वीकार्नुभयो। धेरै दिन यो जस्तै युकेको व्यस्तता होइन, तपाईँले अघि अगाडि भने जस्तै घरि तपाईँको मिल्दैन, घरि मेरो मिल्दैन होइन, त्यो एउटा मिल्नलाई चाहिँ एउटा जुर्नै पर्दो रहेछ। यसै कुनै कुराको सङ्गठन एउटा जुन राजनीतिक होस्, चाहे त्यो घर परिवारभित्रको एउटा मेलमिलाप होस्, चाहे त्यो दाजुभाइको भेटघाट होस्, जुनै कुराको एउटा समयको चाहिँ एउटा मिल्नु पर्दो रहेछ। समयलाई तपाईँले यो मिल्नु पर्छ, समयलाई तपाईँले कसरी नियन्त्रण गर्नुहुन्छ, कसरी तपाईँले त्यसलाई बयान गर्नुहुन्छ समय भनेको चाहिँ?
समय त यस्तो गतिशील छ कि यसले त फर्किनै पर्ने। जस्तै मलाई चाहिँ के लाग्छ भने अब हिजो आज आइतबार होइन, हिजो शनिबार थियो, शनिबार त फेरि आउँछ, तर आज कति तारिक हो?
हजुर, आज
आज 2 तारिक भयो होइन, तर अब मार्चको 1 तारिकको शनिबार त आउँदैन होइन, छोडेर गइसक्यो नि होइन।
2 तारिक भयो। आउँदैन।
तर त्यो हिजो नै मैले कुनै एउटा इम्पोर्टेन्ट चिज चाहिँ होइन मैले गरेको भए, हिजो नै गरेको भए, त्यो गरेको भए हुन्थ्यो।
हजुर
अब आज गरेँ भने हिजो त गरिनँ नि मैले, हिजोले त छोडिसक्यो होइन।
हजुर
त्यसैले यो समय एकदम गतिशील छ, उहिलिरहन्छ र त्यसलाई चाहिँ हामीले ठ्याक्कै त्यही बेलामा समाउन सक्यो भने सायद सफल मान्छेहरू चाहिँ उनीहरू होला। अब म चाहिँ फेरि अलि लेजी छु कि समयलाई म समाउनै सक्दैन।
तर पनि मैले के गर्छु भने त्यो फुर्सद जस्तो अलिकति भयो भने चाहिँ केही न केही चाहिँ मलाई गर्न मन लाग्छ। जस्तै अलिकति भए पनि पढ्न मन लाग्छ मलाई, होइन, लेख्न मन लाग्छ, म अलिक धेरै पढ्छु। त्यो आजभोलि चाहिँ पहिलेको जस्तो किताबै पल्टाएर पढिँदैन कि, अनि मोबाइलै हेरिरहेको देख्छ मान्छेले लेख्नु छ, तर मोबाइलमा म चाहिँ पढि नै राखेको हुन्छु।
हजुर। है।
त्यो त्यो त्यसै त्यो युट्युबहरू त्यसै अथवा फेसबुकहरू त्यसै तल रोल डाउन गरेर होइन हेरेर त्यसरी भन्दा पनि म प्रायः अलिक राम्रो राम्रो आर्टिकलहरू के राखेर हेर्छु, पढिरहेकै हुन्छु।
त्यो मूल्य समय चाहिँ मलाई दिनुभयो, त्यसमा धेरै आभारी छु, धन्यवाद।
हजुर,
मेरो फेरि पनि अब केही छुटेको छ भने यो भाइ, तपाईँले मलाई त सर सर भन्नुहुन्छ, तर अब भाइ नै हो, केही एउटा भन्न चाहनुहुन्छ भने प्लिज।
अब मेरो त्यस्तो केही छैन, तर तपाईँलाई फेरि पनि बोलाइदिनु भयो तपाईँको कासमा अनि आफ्नो मेरो मनको कुराहरू। अब मैले त झन्नै झन्नै कुराहरू राख्न पनि बिर्सिएको रहेछु होइन, हिजोको विगतको कुराहरू, हिजोको पोलिटिक्सहरू झन्नै त्यो तपाईँले सोध्नुहुँदा अब अरे भन्ने जस्तो भयो क्या, एकदम रिकल भयो त्यो होइन।
है, रिकल भयो।
अनि त्यो झन्नै बिर्सिएको कुराहरू अनि मलाई चाहिँ आज मलाई भन्न एक खालको पोजिटिभली बाध्य बनाउनु भयो होइन।
हजुर।
अनि आज भन्ने जुन मौका मिल्यो, मलाई एकदम हल्का फिल भएको छ, यसको लागि धेरै धन्यवाद छ। र म जाँदा जाँदा अलिकति एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने यो एकदमै सहज ढङ्गको कार्यक्रम हो यो, हाँसी ठट्यौली गर्दै गरिने कार्यक्रम पडकास्ट होइन, एकदमै बढी फर्मल पनि होइन यो, होइन होइन, तर धेरै इन्फर्मल पनि होइन, बिचको।
हजुर, फर्मल पनि होइन, इन्फर्मल पनि होइन,
अब यो कार्यक्रम मार्फत चाहिँ म के भन्न चाहन्छु भने नेपाललाई साँच्चीकै अर्थमा नेपाल बनाउनुको लागि चाहिँ त्यहाँको जनताहरू, नेपाली समाजलाई चाहिँ त्यो देशले साँच्चीकै अर्थबाट बुझ्नुपर्छ। त्यो जनता को हो त? त्यो जनता त मनोवैज्ञानिक हिसाबबाट, उसको बुझाइको हिसाबबाट, उसको भाषा, संस्कृति, इतिहास, बोलीचाली, यो हरेक हिसाबबाट त्यहाँको जनताहरू चाहिँ विभिन्न विभिन्न त्यो डाइभर्सिफाई गरेर चाहिँ नेपाली समाज बनेको छ। विभिन्न जातहरू, विभिन्न जातिहरू अनि विभिन्न भाषीहरू, धर्महरू मिलेर चाहिँ नेपाली समाज बनेको छ। त्यो साँच्चैको अर्थमा भएको, साँच्चैको अर्थमा त्यो नेपाली समाजलाई जब देशले चिन्दैन तब देश अगाडि बढ्न सक्दैन। त्यसो हुनाले त्यो समाजलाई चाहिने किसिमको राजनीति, चाहिने किसिमको राजनीतिक लिडरसिपलाई चिन्न नेपाली समाजले ढिलो गर्नु हुँदैन।
हुँदैन।
अब पछिल्लो पटक म आफू पनि पहिचानवादी मोर्चाको एउटा कार्यकर्ता हुनुको हिसाबबाट के भन्न चाहन्छु भने अबको देश चाहिँ पहिचानवादीहरूले लुट्नुपर्छ। किन भन्दाखेरि पहिचानवादीहरूले के भनेका छन् भने बहु सांस्कृतिक समाजवाद, अबको नेपाली माटो सुहाउँदो, नेपाली समाज सुहाउँदो, नेपाली राजनीति सुहाउँदो र राजनीतिक विचार भनेको चाहिँ बहुल सांस्कृतिक समाजवाद हो। बहुल सांस्कृतिक भन्ने बित्तिकै सबै संस्कृतिहरू, किनभने मान्छेको अन्तमा गएर चाहिँ त्यो पहिचान चाहिँ संस्कृतिमा हुन्छ। जस्तै हिन्दू संस्कृति, किराँत संस्कृति, याक्थुङ संस्कृति, तामाङ संस्कृति, होइन, यो सबै संस्कृतिहरू चाहिँ बहुल रूपमा, बहुलरूपी रूपमा चाहिँ नेपाली समाजमा बाँचिरहेको छ। यो नेपाली समाजमा बाँचिरहेको यो बहुलरूपी संस्कृतिहरूलाई चाहिँ साँच्चैकै अर्थमा तपाईँले स्वीकार गर्नुहुन्न, त्यसलाई सम्बोधन गर्नुहुन्न भने त्यहाँ सन्तुष्ट हुँदैन, समाज सन्तुष्ट हुँदैन। समाजलाई जब सन्तुष्ट गर्नुहुन्छ अनि मात्रै समाज विकासको लागि, देश विकासको लागि सम्पूर्ण जनताहरू चाहिँ एकदमै फुलेर अगाडि बढ्दो रहेछ। त्यो अर्थबाट पनि अब पहिचानवादी मोर्चा र वैकल्पिक नेपालको राजनीतिक शक्तिको रूपमा गइरहेको छ। मैले दाबी उठाउनुपर्छ, यो दाबी गर्छु म।
उदाउनु पर्छ भने हजुर
त्यसो हुनाले तपाईँले एकपटक पहिचानवादी मोर्चाको
हजुर
त्यसको दस्तावेजहरू होइन, त्यसको अडान पत्रहरू, त्यसको विचारहरू तपाईँले एकपटक कम्तीमा पनि हेरिदिनुहोस्, सम्झिनुहोस्।
हेर्नु हुन्छ। होइन, यो पहिचानवादी अस्ति नै मेरो पनि ठिक्कै यो जुधेर भएछ, तर मैले प्रवीण सरलाई पनि भनेको थिएँ, मेरो चाहिँ जहिले पनि छ है, किनभने मैले पनि गर्न चाहेको त्यही आफ्नो संस्कार संस्कृतिलाई नै अगाडि बढाउँदैछु र पहिचानले गर्ने भनेको त्यही हो, पहिचानवादीले गर्ने। भोलि गएर मेरै हितको लागि गरेको तपाईँ हामीले होइन, भनेपछि म यसमा जहिले पनि छु होइन। अब कार्य समितिभित्र नभए पनि समितिले मात्रै गर्छ भन्ने हुँदैन नि त, समिति बाहिरबाट पनि त छेलठाल त हुनु पर्यो होइन। त्यसमा मलाई जानकारी आओस् नेक्स्ट टाइम कहिले के के प्रोग्रामहरू छ, त्यसमा सहभागी हुने मेरो पनि मौका पाउँ है, अनि त्यसमा सहभागी भएर हामी फेरि अगाडि बढ्नुपर्छ भन्छु म।
हजुर हजुर
ल, धेरै धेरै धन्यवाद दाजु होइन, यतिको मिठो भयो आज कुराकानी, धेरै कुराहरू गरियो साहित्यिकदेखि लिएर पोलिटिक्समा मैले त झनै धेरै विस्तृत रूपमा हाम्रो जनमुक्ति पार्टीदेखि लिएर लिम्बुवान खोदेखि लिएर अहिले पहिचानवादीको अनि होइन त्यसको अलिकति एक अंश तपाईँ मार्फत मैले जानकारी पाएँ।
हजुर हजुर
धेरै धेरै धन्यवाद। यारिक यारिक नोगे याक्थुम्बा भाषाबाट। ल हस् त, नमस्ते, thank you.
धन्यवाद, धन्यवाद।